गुड मर्निङ। आज हामी चाहिँ यता देखिसक्नु भयो होला, कान्छी र भाइ आउनुभएको छ, त्यही भएर चाहिँ फर्स्ट टाइम यता। अनि सो हामी चाहिँ फर्स्ट टाइम डडलडोर, तिनजनाको फर्स्ट टाइम, पहिलोचोटि। गीता नि गएको छैन अहिलेसम्म। सो हामी चाहिँ डडलडोर जाँदैछौँ। ल।
म्याडमजी कारभित्र बसिसक्नु भएछ। कस्तो लागिरहेको छ बुलफोर्ड? कस्तो भयो अनि घुम्न जाँदाखेरि? के एक्साइटेड?
एकदम एक्साइटेड। चिसो छ अझै, भरे चिसो हुन्छ भन्ने।
भाइ अगाडि बस्नु भयो हुन्छ। हजुर। होइन, म त्यहाँ बस्छु, तपाईँ यता बस्नु।
यता।
अँ, म त्यहाँ बस्छु। अँ। ल, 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 ल।
एक्साइटेड।
ल, हाम्रो अजु भाइ पनि welcome छ। अजु भाइलाई फेरि पनि। अनि हामी चाहिँ अब बल्ल बल्ल हिजो राति एक
तपाईँलाई त क्यामेरा फेस गर्दा त अब त कन्फिडेन्ट भइसक्यो।
एक कति रे? 1 तारिक बोलाएको, तर 2 तारिक आइपुग्नु भयो। ट्रेन चाहिँ ढिलो भएर रातिको सन्डे 12:30, 1 बजीतिर आइपुग्नु भयो।
नेपालबाट आए जस्तो भयो फेरि।
अँ, फेरि होइन, समय कति छिटो जान्छ। सो ल, अब चाहिँ हामी डडलडोर जाँदैछौँ पहिलोचोटि। सो त्यहाँबाट चाहिँ हाम्रो नेक्स्ट प्लान चाहिँ ट्राउट माछा पनि अलिकति भयो भने लिएर आउने भन्ने प्लान छ। मासु म्यारिनेट गर्न भुलिएछ, ठिकै छ। ल, कामै काम यस्तै छ होइन। ल, कतिको एक्साइटेड हुन्छ भाइ?
एकदमै धेरै धेरै एक्साइटेड छु।
ल।
फेरि पनि।
अँ, हावाले उडाउँछ होइन।
यहाँको मौसम एकैछिनमा चिसो, एकैछिनमा तातो हुने।
त्यही त। ल, गएर इन्जोय गर्नुपर्छ है त। ल। ल, केही छ तपाईँको लास्ट?
मेरो अब तपाईँहरू बिस्तारै भिडियोमा आउँछ बिस्तारै।
बिस्तारै होइन? बिस्तारै।
देख्नुहुनेछ हाम्रो।
ट्राउटको परिकार।
ट्रेलर मात्र हो यो।
ल, हुन्छ ल, बब्लु र यहाँ कान्छी पनि रेडी है।
फिल्म अभी बाकी है।
ट्विन्स जस्तो देखिरहेको छ होला हामीलाई, हेरौँ यहाँ हेरौँ। ल, हामी चाहिँ अहिले अन the way छौँ। कति टाइम लाग्छ अरे हामीलाई त्यहाँ पुग्नुलाई?
1 hour half.
1.5 आवरमा हामी चाहिँ नि हाम्रो डेस्टिनेसन प्लेसमा पुग्छौँ। म नामै बिर्सेको, डडलडोर। अनि एकदम आज चाहिँ वेदर पनि एकदमै राम्रो छ, पुरै आकाश निलो अनि घाँसहरू हरियो, एकदम कुल वेदर छ।
है, म कान्छीको डिटेलमा क्या।
यस, अनि
घाँस पनि एकदमै ग्रिन छ।
Yeah. शीतल के भेना, त्यो हुन्छ नि आकाश हेऱ्यो निलो आकाश शीतल अनि हजुर, spring, proper spring, yes, exactly त्यो।
महिना हो नि, त्यही भएर।
हजुर, अनि
कसै कसैको बर्थडे आउँदैछ।
कसको? भेनाको, भाइको पनि आउँदैछ।
अप्रिल बन्ने हो तपाईँ?
जेठमा। जेठाकोमा चाहिँ आँप पाक्ने, भेनाकोमा चाहिँ फुल लाग्ने।
मेरोमा त आँप पाक्छ।
ल, हामी चाहिँ सुरुमा ट्राउट फार्म जाने प्लान भएर, किनकि त्यसको क्लोजिङ टाइम अलिक 4 बजीतिर देखायो। सो सुरुमा फार्म जान्छौँ, ट्राउट फिस लिएर आउँछौँ, अनि चाहिँ बिच जाने भनेको छौँ। अहिले अब let's see, farm चाहिँ खुल्ला त हुन्छ होला, तर ओनर हुन्छ हुँदैन त्यो चाहिँ we are not sure, त्यहीँ गएर थाहा हुन्छ। अनि यो बाटोहरू चाहिँ गाउँको जस्तै छ, एकदम न्यारो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब कति मिनट बाँकी छ? 9 मिनट, जस्ट 9 मिनट छ। तपाईँलाई ड्राइभ गर्न त रमाइलो भयो होला होइन?
Yeah, enjoy, fresh.
अनि आज चाहिँ दिन पनि एकदम धेरै खोलेको छ, घाम लागेको छ, एकदमै सिनहरू चाहिँ एकदमै सिनिङ भइरहेछ। ल।
कहिल्यै देखाएको थिएन यस्तो सफा पानी त, बक्स जस्तो लाग्दैन थियो मलाई यार। छ रहेछ त यहाँ पनि राम्रो सफा पानी। हेर क्या यी पानी यतातिर होला लुकेर।
ए, लुकेर पो टिप्ने रे, यतातिर चाहिँ सिमसाग पाउँछ अरे के।
हेर त कि त। यस्तो रहेछ।
300 meters, your destination will be on the left.
ल, ट्राउट फार्म आयो, तर हामी
ट्राउट फार्म आइपुग्यौँ हामी। वाउ।
हटन स्प्रिङ भन्नु है।
अँ।
पानी त उम्लिरहेको।
अँ, बुलबुल बुलबुल गरिसक्यौँ है। के गनायो रे?
गोबर, पहिलोचोटि गोबर अनि यतिको सफा पानी फर्स्ट टाइम देखेको मैले।
अँ, कस्तो राम्रो ठाउँ कि।
है, यो त आउनै पर्ने ठाउँ रहेछ है।
अँ, मस्त रहेछ।
माछा चाहिँ पाइन्छ पाइँदैन, एकछिन काम डाउन है।
ल ल, हामी ट्राउट फार्ममा आइसक्यौँ। यस्तो रहेछ, कति राम्रो। ल, हाम्रो चाहिँ माछा मारिदिँदैछ हाम्रो लागि।
यसरी मारिन्छ।
सँगै खाइयो क्या, उता पनि उता पनि।
Wow!
वाह, हजुर, जुरेकै रहेछ माछा खानु सँगै। वाह।
Can I take videos?
Yeah, wow.
Oh, thank you. Wow.
Wow. Wow, यस्तो नि पाउँदो रहेछ यार युकेमा, मलाई थाहै थिएन। Nice one. Thank you.
Okay, thank you.
नजिक जाउँ न, खिच त, नजिक जाउँ न।
2, 4, 5, 7, 8, 9, 10,
वाउ।
ल, यसरी जोखेर।
वाउ।
7, 8, 9, 10, 6, 7, 9, 13, 6 kilo.
Fresh water. कति राम्रो, यहाँ पाउनु पर्ने रहेछ ठाउँ त नेपालमा पनि देखेको हो
9, 13. युकेमा र त नि,
तर झन् यिनीहरू कति प्रपरमा गर्ने ट्राउटहरू।
तर। वाउ, यस्तो मजा आयो मलाई।
कस्तो राम्रो देखेको है।
अरू भन्दा नि यहाँ चाहिँ एक्सपेक्ट नगरेको भएर क्या, देख्नु त नेपालमा पनि देखेको हो तर
युकेमा र त नि।
तर झन् यिनीहरू कति प्रपरमा गर्ने होइन, नेपालले त सिकेको त हो।
यहाँ प्रपर हुन्छ नि, नेपालको राम्रो छ नि योभन्दा त।
ऊ
वाउ, यस्तो फ्रेस पाइन्छ भनेर मैले सोचेकै थिएन यार, यस्तो थेत्तेरिका।
हेर,
हेर बिचरा,
पानी कस्तो सफा आउँदो रहेछ ट्राउटको लागि।
मजा आएको यार।
बच्चा बच्चा जस्तै।
यो पाल्नु पनि कस्तो रहर लाग्दै हुने है यो त।
हो नि है, मलाई त हामीलाई यो ट्राउट खानु चाहिँ जुरेकै रहेछ।
हो, सँगै उता
त्यहाँ यिनीहरूले सबै उ लगाएर छ नि त, चराहरूले आएर टिपेर लान्छ भनेर होला
अँ, जाली हो। उता झन् ठुल्ठुलो रहेछ, हेर्नु न, बुलबुल कति धेरै गरेको त्यहाँ। त्यो चाहिँ ठुलो ठुलो रहेछ।
आमाहरू होला कि त्यो यी ह्याचरीहरू पनि।
अँ हो।
है। त यति धेरै माछाहरू छ ट्राउट, यस्तो बबाल यार, अनएक्सपेक्टेड। आज हामी चाहिँ खासमा डडलडोर पनि आएको हो, प्लस यसो ट्राउट पनि पाउँदो रहेछ फ्रेस, त्यही भएर यहाँ हामीलाई बोनस भएको छ। यहाँ हामी चाहिँ यस्तो एक्साइटेड भइरहेछौँ कि युकेमा पनि यस्तो पाइन्छ भनेर चाहिँ मैले त्यति एक्सपेक्ट गरेको थिएन। कस्तो लागेको छ बब्लु
मलाई कस्तो रमाइलो भइरहेछ एकदम।
है?
कस्तो पिस, कस्तो Clear.
यसको नाम के अरे? The Winterbourne Hutton Spring Trout Farm रे। ल please तपाईँहरू पनि आउनु सक्नुहुन्छ, फ्रेस पाउँदो रहेछ, कन्ट्री साइड रमाइलो होइन
Hutton Spring trout farm.
हजुर,
एकदमै। ल बाहिर यहाँ बहिनी पनि हुनुहुन्छ,
फ्राई फ्राई भरे फ्राईवाला झोलवाला
फ्राईवाला साली, अँ साली।
साली पो हो।
ल है यस्तो छ है कुरो चाहिँ। ल है कान्छी, नाच्नु पऱ्यो कान्छी।
फरी फरी रिसायो।
ल अब ल सुरु भइसक्यो यहाँ डान्स चाहिँ। कुनमा हेर्नु रे? टिकटकमा के छ रे नाम भनिदिइहाल्नु नि त।
टिकटकमा होइन, मेरो इन्स्टाग्राम।
इन्स्टाग्राममा रिलमा हेर्नु सक्नुहुन्छ है तपाईँले डान्सहरू है। ल तपाईँहरूलाई यहाँ मैले अलिक जुम गरेर देखाउँछु कति धेरै माछा छ भनेर। यी यति धेरै छ ट्राउटहरू, फ्रेस फ्रेस ट्राउट। आज वेदर पनि राम्रो, माछाहरू यस्तो छ ट्राउट। ल है ल है, यस्तो छ है, नाइस। पानी पनि यस्तो यार, युकेमा यस्तो क्लियर पानी पाउँछ भनेर मैले त एक्सपेक्ट गरेकै थिएन, अघिदेखि भनिरहेको छु सेम वर्ड।
आफै शीतल।
ल यहाँ पनि छिरौँ, यहाँ चाहिँ यस्तो धेरै माछाहरू छ।
खोलेर बस्नु पाए पनि हुन्थ्यो। माछा चाहिँ लास्ट।
नजिकबाट यति धेरै माछा यसरी गरेको रहेछ फार्मिङ।
पछि माछा पाल्नु पर्ला जस्तो छ म पनि। कति धेरै छ है। ल आज सुरुमा चाहिँ हामी यहाँ आउने प्लान गरिहाल्यौँ माछा हेरेर, त्यसपछि अनि हामी चाहिँ डडलडोर जाने त्यस पछाडि। ए यति दामी दामी माछा छ।
ल हाम्रो माछा रेडी भयो, देख्न सक्नुहुन्छ।
सुमित दाइलाई पनि देखाउँछु म
दाइ र दिदी नि अब
4 केजी भएर
मिस भइरहेको छ। दिदी भएको भए दिदी नि रमाउनु हुन्थ्यो यहाँ।
है आज।
4 केजी
सरी।
1 मोर हुन्छ है।
ल है सबैलाई फोन गर्दैछ यो मान्छे चाहिँ एक्साइटेड भएर।
पछि आउनुपर्छ दाइ तपाईँ फेरि।
त्यो दाइलाई
सुमितालाई फोन गर्दै हुनुहुन्छ।
ल ल ल माछा आयो माछा।
माछा ल है पोको पोको पारेर माछा ले लो माछा ल है पोको पोको
माछा बेच्नेहरू आयो है तराईतिरबाट युकेमा।
माछा के को कहाँको माछा पो भन्छ
ल है मजाले प्याकिङ गरिदिँदो रहेछ आइस हालेर। हामीले चाहिँ यो सोचेको पनि थिएन, खुल्लै रहेछ धन्नले ओनर नि भेट भयो।
भिडियोहरू खिच्नु नि, खिचेको बोल्दै खिच्ने हो नि।
बोल्नुहुन्न कि यहाँ त पानीको आवाज सुन्ने हो कि कल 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 कल।
ए भ्लगको लागि त फेरि चाहियो नि।
त्यही भ्लगमा सुनाउने भनेको क्या, मान्छेहरूले पनि सुन्नुहोस् न।
ए अँ ल है त यस्तो छ है यहाँको
साल्टीको वाटरले ट्रिट त गरेको होइन नि त्यो पन्ड त्यस्तो गर्छ होला
पानी, कल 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 बगेको पानी युकेमा। अजु भाइले चाहिँ यहाँ पक्का इन्जोय गरिदिनुहुन्छ है।
म भिडियो हो।
ल आमामामा या सकिगयो नि फ्रेस ट्राउट माछाको पानीले।
त्यसो भए
ल अब लाग्यौँ है त हामी यहाँबाट चाहिँ। अँ
बाहिर मैले
ओ my God, चढिरहेको चलिरहेको ए चली होइन चरिरहेको रेस्ट गरिरहेको रहेछ। आमा हेर डुङ डुङ डुङ
चलिरहेको चरिरहेको मिलाएर रामी
बुझ्नु होला अलिकति। कति धेरै रहेछ, माथिसम्म रहेछ सबै।
खोलाको पानी फेरि यतै आउँदो रहेछ।
हाम्रो भेनाको हेटेस्ट प्लान्ट चाहिँ यही हो, घोचेर रे।
घोचेर घोचेर यसले त अब हेर्नु मन पर्दैन।
हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइपुग्न लागेको छौँ। अलमोस्ट अब हाम्रो जस्ट 4 मिनट्स मात्रै बाँकी छ guys. We are so excited. हेर्नु यहाँ कस्तो राम्रो छ
सिधा बाटो
है, ग्रिनेरीहरू, वाउ। हामी आइपुग्न लाग्यौँ है गाइज। गाइज वाला गाइज, अब हामी चाहिँ पुग्न आँटेको छौँ Durdle Door. Oh yes, we are finally at our destination and it's
अझै बाँकी छ हौ तल
Durdle Door रहेछ नि त खासमा त होइन यसको।
कति छ
Oh wow, so beautiful, beautiful flowers.
हामीले
Guys, you can see yellow flower, red flower.
A यहाँ आएर बस्छ क्या मान्छेहरू।
Guys, look, look, we are finally here.
wow,
Look, look, look.
तर फुच्चा फुच्चीहरूको अहिले छुट्टी छ नि त इस्टरको होइन, त्यही भएर
तर पाएकै रहेछ हौ मान्छे।
Oh, अहिले oh my God, Ram, see, समुद्र। Guys, guys, please have a look.
धेरै नगर न, धेरै पनि नगर न, अघि त्यो पुरा फेकु आइरहेछ।
We are finally at Durdle Door, guys. Wow.
खिच न तिम्रो फोनबाट खिच।
हुन्छ होला है। खै तर चेक गर्नु त कति भयो?
फुल भइसक्यो होला हौ,
जानु त के भयो
हजुर
त्यो ह्याट बोक्ने
अँ मेरो ए उडाउँछ होला तर होस् त।
भन्दैछ उयो हामी लन्च खाने हो र?
तयारी हुँदैछ है। अँ, लन्च खाएर गइहाल्ने।
अनि यो फ्रुट्सहरू चाहिँ?
त्यो त भरे खाने भइहाल्यो। तलै बोकेर तलै गएर खाइहाल्छ नि।
खाइन्न होला हौ तर।
तल बसिन्छ नि त एकछिन। ल तिनजना
ओ चप्पल दियो।
त्यो मै नलानु नि त।
चाहिँ फर the फर्स्ट टाइम ल्यान्जिन, के अरे ल्यान्जिन पो भनेछु, के अरे डडोडोमा। कान्छु यहाँ छ।
चिसो।
ल अब लक गरेर जानुपर्छ, चिसो भयो होइन। ओहो ल आइपुग्यो है त।
फाइनली आइपुग्यो।
ल अब डबल झट्का।
आज त डबल झट्का, डबल मजा भएको छ आज।
तल हेर घाम लागे त।
ओहो तपाईँलाई पो
कस्तो मजाले हेर्नु न बस्नेहरू पनि है।
यस्तैमा बस्ने हो क्या।
हो त्यसो गरेर बस्नु अहिलेलाई।
कस्तो खोल्ने हो क्या बाली बनाउने हेर्नु त,
ल let's go. खै यसको तलको ल्याउ न समाउने,
हेर नि कस्तो
किन?
अँ त्यही त।
सजिलो हुन्छ मलाई। एकछिन पालो पालो है। ल ल है त अब हामी चाहिँ जाँदैछौँ है त हाम्रो डेस्टिनेसन डडलडोर। चाहिँ म आफ्टर 5 इयर्स होला सायद, 6 इयर, 6 वर्षपछि आएको है म पनि। किन म 2021तिर आएको होला सायद। अनि आफ्टर लङ टाइम म दिनेश दाईहरूसँग नै आएको थिएँ एकचोटि, दिनेश दाई उसहरूसँग। ल यहाँबाट सम्झिन चाहन्छु तोप दाई, दिनेश दाईहरूसँग होइन, अनि देवमान गुरुजीहरूसँग आएको थियौँ। सो अब होइन एक एक साइडबाट गरेर बोक्दा हुन्छ क्या गीता? अँ हो त्यसरी क्या। फेरि हाम्रो चाहिँ धेरै बोक्छौँ कि सामानहरू, त्यही भएर कस्तो भिज्यो है अरूभन्दा नि। यहाँ भाइको चाहिँ यहाँ ज्याकेट भिजेर अलिकति झ्याउ भयो है, के गर्नु यस्तै छ। ल आज चाहिँ वेदरले साथ दिएको छ, हावा त अब भन्नै परेन यहाँको। तर मलाई सबैभन्दा इन्जोय गरेको चाहिँ अघिको ट्राउटमा है, ट्राउट वाज the best है। आउँदैछन् है यहाँ दुईजना, चिसोले यहाँ साह्रो पारिरहेछ। के के खिचेको पनि देखेको छुइनँ है, तर त्यहाँ ए हुन्छ ल पालो पालो।
तपाईँले एक पक्रिनु हजुर फेरि
ल यस्तो भएको छ है, रमाइलो भइरहेछ। अब हावा त जहिले भन्नै परेन, सबैभन्दा राम्रो वेदरले साथ दिएको छ होइन भाइ। हामी ह्याप्पी भनेकै वेदरले साथ दियो के, त्यही हो। ल खास भनेपछि तल जान पाउँदैन जस्तो लाग्यो मलाई, कता कता त्यहीसम्म हो, त्यहाँभन्दा ठ्याक्क तल झर्ने हो कि हामी चाहिँ। ल यस्तो छ है, यस्तो छ है, यस्तो छ। ल बब आउँदैछ, कान्छी माथि आउँदैछिन्।
फोटोग्राफी गर्दैछ।
हावाले उडाउला है कान्छीलाई त, उडाउँछै जस्तो भइसक्यो त
बिस्तारै आऊ।
बिस्तारै आइज, अहिले लड्यो भने
बिस्तारै। ए त्यो चप्पलले फेरि अलिक अलि
म त लडी पनि भइहाल्छु त।
भन्न
भन के भयो अरे तपाईँको कपाल?
के हुनु नि, अलिअलि भएको पनि यहाँ उडाएर सबै हावाले कति कति त उडाइसक्यो मेरो यहाँ, बचाउनै गाह्रो छ यो।
युकेको पानीले
पानीले पनि बचाउनु साह्रो, माथि हावा
यो हाम्रो कपाललाई फ्रेन्डली इन्भाइरोमेन्ट नै भएन क्या है।
भएन क्या।
यहाँको हावापानी सुटेबल है त यसको लागि।
नेपालमा जान्छु भन्दा फेरि नेपालमा जाँदा कपालै के बाँकी हुन्न, फेरि 50 वर्षमा पुगिन्छ र नेपाल, कपालै बाँकी।
ओके हो र, तपाईँको र तपाईँको ज्याकेट र त उसको त मिल्दो रहेछ त कलर।
यहाँ फोटो छोटा भाइ जोन के हुन्न।
मेरो नखिच्दिनु हौ, मेरो त बिजोग छ यहाँ।
ल है यस्तो छ है, यस्तो छ है, के खिच्नु अब, खासै के पनि छैन हावाले
ज्याकेट खोलेर होइन, ज्याकेट खोलेर अघि त्यस्तो गरेर त्यहाँ हेर्नु त भेडा चरिरहेको छ
पुरै भेडा चलेको रे।
भात खाने भेडा क्या घाँस खाने।
अझ ब्यागवाला भेडा।
ब्याग पनि बोकेको भेडा। ल ल यहाँ रहेछ ढुङ्गा है एउटा, चौतारामा बस्ने सिगलले चाहिँ सेसै काट्छ हौ।
पहिला चाहिँ कता
हो।
ऊ त्यहाँ जाउँ त, यति डर लाग्छ होइन?
मलाई त डेन्जर यहाँ।
तपाईँलाई हाइट फोबिया छ नि त, मलाई त लागेन डर।
ल उ त्यहाँबाट डेन्जर लाग्छ, उता केही देखिँदैन नि त, यहाँबाट त एटलिस्ट देखेछ नि त।
मलाई पनि त्यस्तो लाग्यो नि त, मलाई पनि हाइट फोबिया छ।
उ त्यहाँ जानु त, उ त्यहाँ डाँडामा जानु त एकचोटि डाँडामा।
ए, त्यहाँदेखि चाहिँ डर लाग्छ होला, त्यहाँदेखि त डर लाग्छ होला, यहाँ त अलिक उति भएन।
हत्तेरिका, डेन्जरै छ है।
कस्तो राम्रो है,
तल दामी रहेछ नि त।
यहाँ चाहिँ स्विमिङ खेल्न मिल्छ,
कस्तो रहेछ क्या है। अन्त मान्छे गइरहेको छ त मुयो।
यसमा मिलेछ, तर हामी जाने त अर्को साइड हो क्या, यहाँ होइन।
ए हो, यहाँ चाहिँ जानु मिल्दैन भेना।
यहाँ नि मिल्छ।
हामी चाहिँ अर्को साइड जानु।
हामी चाहिँ उतापट्टि जान्छौँ।
घोडाहरू हेर नि त्यहाँ।
अब अलि तातो भएन, जति तल आयो त्यति। ल जाउँ
कता यतै हो ढुङ्गा,
यता राइट आउनु। कसरी गयो मान्छेहरू? ए उता पर त उताबाट यस्तो गरेर आएछ। ए
उताबाट आउनु मिल्छ होला नि त भेना, तलबाट उताबाट उता रहेछ नि त।
परबाट आउन मिल्दो रहेछ। के गर्ने, जाउँ है?
यहाँबाट जाऊँ अनि उताबाट।
तलको खिच्नु पऱ्यो नि।
अनि यतैदेखि गइरहेछ त, कतादेखि गएको उनीहरू?
देख्नुभयो अहिले हेर्दा त झन् लाग्छ नि घोडाले पानी खाएकै जस्तो।
पानी
यो बडी भयो, ज्यान भयो, अनि ठ्याक्कै घोडा।
ठ्याक्कै होइन, कस्तो मजाले उयो।
हावाले उडायो हावाले। ल हल्का हावा चलेको छ तर वार्मै छैन वेदर चाहिँ। ल यो ठाउँमा चाहिँ म नि आएको थिएन, आज आउने मौका पाइयो, उतापट्टि बन्द भएको भएर। सो ठिक छ, अहिले इन्जोय गरौँ अनि जाउँ। हाम्रो ल्यान्ड भइसकेका छौँ हामी यहाँ, खुत्रुङ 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 गर्दै ल्यान्डिङ भइसकेको छ।
स्ट्यान्डमा
एकछिन यहाँ बसेर हाम्रो खाजासाजा खाएर अनि त्यसपछि अर्को ठाउँमा जानै पर्ने हुन्छ। बिचमै बस्ने?
उहाँ यहीँ बस्नु न, त्यो माथिदेखि केही सक्दैन होला।
ऊ त्यो भित्तामा जाउँ न, भित्तामा
हो, यहाँ कस्तो सुक्खा रहेछ क्या, न्यानो।
जा भित्तामा।
राडियर पाइने एरियामा राडियर
स्ट्रबेरी खाउँ फेरि, स्ट्रबेरी खाउँ फेरि। ल स्ट्रबेरी यस्तो छ है।
रेडी म समुद्रमा
ल अझै भाइ उता हुनुहुन्छ। ल प्लिज इन्जोय गर्नु होला, यस्तै छ।
जुत्ता खोलिदिनु भएको, चप्पल लाउनु अब त।
यहाँ घाम ताप्दैछौँ मजाले,
समस्या समस्या
यस्तै छ। दुईजना त्यहाँ आमामा, अब गएर त्यहाँ 5 किलो माछा खानुपर्ने छ, ट्राउट। गएर चाहिँ मास्टर सेफ अजु हाङ र हामी मिलेर चाहिँ छ्याट्ट त्योलाई चाहिँ
गण्डकी ट्राउट जस्तै लोकलमा चामल पनि छैन।
ट्याक्क लोकल चामल पनि छ, झोल पनि हालेर फ्राई पनि गरेर अनि ट्याक्क एउटा रक्सी 3 पाने रक्सीसँग सरर हान्नुपर्ने हुन्छ आज।
चट्ट चट्ट खाँदा त यो
संसारै अर्कै हुन्छ होइन। ल हामी यो बिचलाई छोडेर चाहिँ अर्कोतिर जाँदैछौँ है त। अब घोडाको पानी खाएको त त्यसले कति पानी खाएको है, खाएको खाइछ त।
घोडाले पानी खाएको
ल जति हेर्यो
यो ठाउँमा छ यहाँ।
त्यति घोडा जस्तो फिल
तुमको क्या लेना है अब से तुमसे ही सब बातें, त्यो वाला यहीको हो क्या?
हो नि, हो नि, हो नि, हो नि, हो नि।
हो र, खुदा जाने
के हामी आएको सबै आइदियो क्या, अरू पनि के हामी सँगसँगै।
मैं फिदा। पछि उल्टो हामीलाई तिराउनु त तिराउँदैन होला नि, नजा भन्ने।
ल घोडा तिराए सबैलाई तिराउनु पऱ्यो नि। ल है, ल है,
के स्ट्रमले गर्दा रे क्या यहाँनिर बाटो बनाउँदै रहेछ क्या अब यो समरको लागि होला कि
खै त्यसको लागि बनाएको होला।
होइन। यहाँ recently storm damage the step leading to Durdle Door beach remain closed for safety reasons.
ल ल
त्यही त, यो सबै यता आयो क्या, स्टर्महरू आयो होला क्या,
Continuing to monitor.
जाउँ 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 जाउँ, राम्रो छ, राम्रो छ, इङ्ग्लिस राम्रो छ, ल जाउँ।
मेबी त्यो उले होला क्या। पढाए
ल घोडाको घाँटीमा आइपुग्यो है, घोडाको घाँटीमा। घोडाले पानी पिउँदै रहेछ, पानी खै कहिले सकिन्न।
मसिनो खालको रहेछ।
अँ, मैले भनेको थिएँ नि मसिनो सानो। खाली खुट्टा हिँड्नुहुन्छ यहाँ चाहिँ। ल है, ल है, अब फोटो चाहिँ अब खिच्ने हो। घोडा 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 घोडीहरू यहाँ फोटो खिच्दैछन्। ल यस्तै छ है। यहाँ चाहिँ अजय भाइ चाहिँ त्यहाँ कुनामा, यो चाहिँ अहिले नो एक्सेस रहेछ है, तर पनि मान्छेहरू अब आइरहेछन्, त्यही भएर हामी पनि आएको हो, नत्र चाहिँ हामी आयो भने आउनेवाला थिएनौँ। यस्तो छ है। ल मेरो चाहिँ थर्ड टाइम यो समेत त। ल है, फोटो सेसन सबै सक्यो, अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। आज चाहिँ गएर अनि ट्राउट खानुपर्ने छ घरमा पुगेर। सो ल अब हामी लाग्यौँ बिस्तारै। ल अहिलेको त हिल पनि जानुपर्छ, ल छिटो गरौँ, तर त्यो बाटोमा पर्दैन होला। Let's go. ल बब, ल जाउँ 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 जाउँ। ल अब सट्ट त्यो डाँडा चढेर चाहिँ जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ अनि हामी अनि माथि गएर अलिअलि केही खाम्ला होइन, लन्च अलिअलि खाऊँ अनि जाउँ। ल लन्च हौ, के को स्न्याक्स? माटो पनि लाने, कडा कडाहरू, गीतालाई के के चाहिने रे, माटो पनि बोकेका छन्, ढुङ्गा नि बोकेका छन्। ल
मेरो फुलको लागि हो क्या त, फुलले कति राम्रो बनाएको छ घर, बनाउनु भएको छ।
फुलको लागि रे आमै नि ल
अलिअलि गोजीमा हाल्छौ आउनु।
सबै होला नि, मान्छेले छरेर के को साध्य होला। मकै छर्नु पऱ्यो भने यो बारीमा कति लाग्छ होला, 100 जना जस्तो लाग्छ होला होइन केटा। ल
ल हामी चाहिँ अघि हाम्रो प्रोग्रामहरू सकेर फर्किँदैछौँ घर।
तोरीबारी on the right,
सो full
full what फुल तोरी,
तोरीको फुल।
तोरीबारी अन the right,
अन्त यस्तो राम्रो भ्यूहरू, एकदमै राम्रो थियो आजको दिन, एकदमै रमाइलो भयो।
nice and warm होइन।
नाइस सर्ट। जस आजको ट्रिप चाहिँ
अझै बाँकी छ, अझै रमाइलो।
बाँकी छ। हामीले माछाहरू लिएर आएको छौँ, घरमा गएर बनाएर खानेछौँ, त्यो पनि एक्साइटेड छौँ। अब let's see कसरी बनाउँछौँ, त्यो पनि रेसिपी तपाईँहरूलाई देखाउने पनि छौँ।
कसरी बनाउँछ है माछा भरे, कसरी गरौँ,
फ्राई खाने अनि ग्रेभी।
फ्राई के के के। ल है त, ल घरमा आएर चाहिँ हाम्रो अब लन्च आज त्यस्तै भयो। लास्टमा चटपटे.com लाउरे चटपटे।
लौरे चटपटे
ल यहाँ ठोकौँ न यता पनि।
ए ओके,
ल यस्तै छ है। ल हानिकारक छ है स्वास्थ्यको लागि, सकेसम्म नखानु होला।
मिलाएर खाँदा भयो होइन।
मेरो रिल्स चाहिँ नभन्ने।
ल यस्तो छ है। ल सुरु भयो है। ल चटपटे है, सुरु गर्नु, सुरु सुरु सुरु
ल्याऊ। धन्यवाद त्यसको लागि धेरै धेरै हाम्रो दिदी दाईलाई।
है त। ल ल सुरु। यस्तो छ है, अहिले खाएको खिच्ने चलन रहेछ कि, त्यही भएर यदि चटपटे मिस भइरहेछ भने चाहिँ है प्लिज बनाएर गएर बनाएर खाएर अनि मात्र अगाडि राखेर मात्र अनि खानु होला, हेर्नु होला सरी, गाह्रो हुन्छ नत्र।
खानु होला, गाह्रो हुन्छ।
यस्तै छ। ए आयो है रेनबो ट्राउट। आमामा खै देखाउनुहोस् त पुरै फुल। होइन त्यस्तो होइन, एकचोटि हेर्ने क्या माछै। आमा आज फिसिङ गरेर लिएर आएको है यो चाहिँ। यता हाम्रो के खोलाबाट रे हजुर भाइ, केबाट लिएर आएको रे?
के खोला रे अघि त्यो गीतको खोला?
वाउ, यस्तो मार्न पायो भने त मजा आउँथ्यो होला है यसरी के है।
त्यो दुधकोसी सुनकोसीको गीत
यो त अनि
आमामामा
हो, यत्रै हुन्थ्यो क्या जेठानी उसमा त्यो।
खतरा होइन। ल है ल है ल है, यस्तो छ है माछा। ल अब चाहिँ
ल भयो नि,
यसको यो
मजाले फाल्नु पर्छ र पर्दैन होला यो त, रेनबोको त पर्दैन जस्तो लाग्छ।
अनि छ कि भनेको छैन रहेछ।
ए यसको त फाल्नु पर्दैन, मैले
अब
यस्तो त कत्ला हुँदैन नि।
थाहा पारेछ। ल ल यहाँ चाहिँ नि आम्मामा अघिदेखि सक्नु भएको छ होइन। ए फ्रेस माछा होइन, ट्राउट माछा के भन्नु अब, गण्डकी ट्राउट पनि जानु नपर्ने भयो अब चाहिँ।
ट्राउट।
जहिले नेपाल गएर गण्डकी ट्राउटमा चाहिँ खानु पर्थ्यो, तर हेर्नुहोस् यहाँ होइन अब यस्तो फ्रेस माछा छ।
अब यस्तै छ, के गर्नु होइन, अब खानुपर्ने हुन्छ आज मजाले सितन बनाएर च्याट्ट लाएर।
भोलि हामी भर्जिनिया वाटर जाने हो र?
ल। खानुपर्छ है, खानुपर्छ है, राम्रो हुन्छ।
भुलिन्छ होला।
ल ल है त, यहाँ सुरु भइसकेको छ हाम्रो माछा, ट्राउट माछा चाहिँ पकाउने कार्यक्रम।
माछा अलरेडी यहाँनिर
देख्न सक्नुहुन्छ तपाईँहरू।
माछा तयार हुनुहुन्छ फेरि पौडी खेल्नको लागि एकचोटि।
एकछिनमा फेरि अब यहाँ पौडी खेल्दैछ र त्यो पौडी खेलाउने गुरु चाहिँ फेरि मास्टर सेफ अजुहाङ। र हाम्रो यता चाहिँ देख्न सक्नुहुन्छ होइन, यसो लडिरहेछ यसो।
यता छ।
उल्टो उल्टो भएछ सबै, उल्टो उल्टो भएछ।
ए सबै यसो यो पनि आज योसँग चाहिँ फेरि यो घाँटीमा अड्किन्छ भनेर कि यसलाई सलक्क यसले चाहिँ सट्ट लान्छ। त्यस कारणले चाहिँ यहाँ हेर्नुहोस्, हाम्रो कान्छी पनि रेडी छ। कान्छीले कोक खाएको है तर यो।
मेरो चाहिँ फेन्टा।
फेन्टा, ए फेन्टा, फेन्टा। ल यस्तो छ वेदर, देख्न सक्नुहुन्छ है, नयाँ ठाउँमा नयाँ उसमा।
जङ्गल रहेछ।
सागहरू थियो तर सागले अलिक धोका दिएको छ। Thank you so much Chris दाई, तपाईँले दिनुभएको थियो। हामीले अलिकति यसमा चिकन पु नहालेको भएर होला सायद अलिकति यसको कलर चेन्ज गरेको छ, तर केही छैन।
चिकन पु, ट्राउट पु हाल्नुपर्छ नि त, फालिदिउँ।
चिकन पु। ए हो त है, होस्, फेरि भरे बिरालोले पु हाल्ला क्या, बिरालोले नि हालिरहन्छ नि त्यहाँ
दामी मल हुन्छ।
बिरालोको पुले पनि हो।
पुले। यो खास यस्तो बिरालोको पुले हुनसक्छ यस्तो भएको। ल त्यस्तो छ। अब यहाँ छ्वाइँ पार्नुपर्छ एकछिनमा, कृपया इन्तजार गर्नु होला है। आज चाहिँ हामीले चाहिँ फिसिङ गरेर लिएर आएको है रेनबो ट्राउट।
तपाईँले कति, तिनवटा? उहाँले दुईटा, मैले एउटा, गीताले एउटा दिदीले।
दुईवटा। आधी होला उसले चाहिँ। ल यस्तो छ। ल अब चाहिँ एकछिनमा फ्राई हुँदैछ है।
हुक चाहिँ हामीले यो युज गरेको थियौँ, सानो औँला, गनेउलाको ठाउँमा।
ए ए त्यो हो हुक, हुक त्यो हो, यसरी हो हुक,
हजुर, यसो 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 गरेर
हुक अल्झाएर हो।
तर यो मेरो हातभन्दा त गौनेउलै ठुलो हुन्छ होला।
ल यस्तै छ है।
सानो छ नि त।
ल
टाउको हालिदिउँ न त। ल है,
ल है, सर भरे यही पनि फेरिदिएर आएर क्या।
टाउकोबाट सुरु गरिदिउँ।
ल सुरु भयो अब। है एकछिन जिउँदैछ क्या हो, जिउँदै छ रहेछ।
जिउँदै रहेछ अझै।
सुरु भयो हाम्रो माछा। एकछिनै पाक्ने रहेछ त भाइ। भयो, थोरै थोरै गरौँ या। ल है, मास्टर सेफ अजुहाङको हातबाट चाहिँ यहाँ हुँदैछ।
टाउको छिरो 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 उच्छल पार्ने।
यता कन्टेनर पनि हुनुहुन्छ है यहाँ, कति दुःख छ कन्टेनर, दुःख छ है, दुःख छ। ल माछा फ्राई हुँदैछ यहाँ यसरी है, साथमा कोक खाँदै आनन्द लिँदै, चुस्की कोकको चुस्की लिँदै च्याट्ट लाएर कोक च्याट च्याट चेयर्स।
पानी कम्ती मात्रै हो। के चाहियो युकेमा?
के चाहियो होइन, माछामा माछा होइन, आगोमा फेरि आगै छ।
फिसबल खानेलाई के थाहा ट्राउट फिसको मजा।
हो नि। ल हाम्रो अचारको लागि पनि रेडी हुँदैछ है। यहाँ टमाटर देख्न सक्नुहुन्छ, पोलेको टमाटरसँग ठ्याक्क लाएर यस्तो छ। यहाँ माछा फ्राई हुँदैछ, अलिकति टेस्ट पनि गर्यो, दामी हुँदो रहेछ फ्रेस। पोलेको टमाटर पनि रेडी हुँदैछ फ्रेस।
माछा खानु फ्रेस।
युकेको फ्रेस पानीको माछा पनि खाइयो।
ओहो, यो त झार्यो नि त यो।
के हुन्न, त्यो त झन् हेल्दी हो।
के झारेको के हुन्छ झन् टमाटर झर्दा?
ल
मान्छेमा गोबरले लिपेको घरमा लतर पतर भएको त खान्छ झन् राम्रो।
हो नि। ल
युके आएर भर्खरै के भयो तिमी चेन्ज भयो के हो?
ल ल कुरा मिलाउँ है।
खैरेनी हाम्रो क्या सिफुड एलर्जीहरू त छैन नि तिमीलाई? भर्खरै यहाँ आएर
ल मिठो छ हजुरले नि।
देखो न, देखो न।
ल बब्लुले
अचार।
चोप न, चोप न।
ल चटनी।
फ्रेस भनेको फ्रेसै हो।
हो ल खानुहोस्, इन्जोय गर्नुहोस्, मिठो छ।
आमामामा।
मिठो छ। नर्मल खानुहोस् ल मजाले।
तपाईँ पनि खानु न।
ल म नि खान्छु अब।
तपाईँले खानु गर्छु।
ल म त यतिकै खाइहाल्छु नि, किन उस गरिराख्नु पऱ्यो।
के भयो?
ए पौडी खेल्दैछ क्या हो त्यो पनि चटनीले।
कस्तो दामी।
कस्तो भयो
पक्का गन्दगी तटमा खाए जस्तो।
है? ला अलिक मेरो हातले पो भिडियो खतम भएछ।
मिठो छ।
पिरो पिरो त त्यस्तो छैन है चटनी।
ल ए कान्छीले चाहिँ पक्का अर्ग्यानिक अचार बनाउँदै हुनुहुन्छ है।
अचार होइन, मसला, बाह्र मसला
मसला। हजुर भाइ के हो रे यता?
मिक्सी। मिक्सी।
मिक्सी अर्ग्यानिक,
मिक्सी यो त डल्लो खालको मसला पिस्ने मिक्सी।
अर्ग्यानिक हाम्रो ढिकी कान्छी चाहिँ है।
ढिकी।
उसलाई चाहिँ लाइन पनि चाहिँदैन,
माछा पनि रेडी भइसकेको छ। लाइन पनि छ।
लाइन चाहिँदैन हजुर, खुवाइदिनु पर्छ हजुर, यो खुवाइदिनु पर्छ।
सिर्फ यो मात्र, यो भएपछि चाहिँ अर्ग्यानिक ढिकी चलिहाल्छ।
पेट्रोलले पनि होइन, मट्टीतेलले पनि होइन, पोटले चल्ने मिक्सी।
पोटले चल्ने ढिकी। ए हेर्नु होला मिक्सी मिक्सी नयाँ।
मिक्सी।
र यहाँ चाहिँ हाम्रो ग्रेभी बन्दैछ है। ल अब होइन हामी रङ साइडमा बसेको रहेछ, यता आयो भने त फेरि जाडो चाहिँ जाडो हुँदो रहेछ यता बस्यो भने चाहिँ।
बस्नु चिसो हुन्छ नि त भेडा, ठिकै छ क्या धुवा।
यता आउनुहोस् न।
तपाईँ त कति
होइन ऊ चाहिँ त्यहाँ
होइन
मामा जस्तै हुनुहुँदो रहेछ, आई जस्तो हुनु।
होइन म
सुरुवाल बनाउँ त, यहाँ बस्नु त तपाईँ।
ल ल बब्लु त्यो टेकलाई त्यहाँ उस झुकेर।
जानुको टेन्सन,
नगर्नु नगर्नु नगर्नु।
ल हाम्रो अब सुरु भयो कुकिङ चाहिँ। यहाँ ग्रेभी चाहिँ यस्तो छ है। ल
यो त हामी चाहिँ ज्वानो
छाट्ट लाएर चाहिँ यहाँ रेसिपी हेर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ।
ज्वानो हाल्छ तपाईँहरूले?
ल सकिगयो नि माछामा ज्वानो पनि छ है,
मलाई ज्वानोको बास्ना यस्तो मनपर्छ,
सुत्केरी ज्वानो
सुत्केरी ज्वानो।
फङ्के बास्ना आउँछ मलाई।
आजको
आहा आहा
प्याज, रातो प्याज,
ल
रातो
ओ मेरो पनि भिडियो बनाउनु पर्थ्यो यार।
आहा।
दाइको बनाइदिनु नि।
ल यहाँ चाहिँ ज्वानो र प्याज चाहिँ छट्ट लाएर हालिसकेको अवस्था छ। आम्मामा सकिगयो सकिगयो।
मिक्सी त कामै छैन कि हो।
मिक्सी अलि ढिला भयो यता। मिक्सी है, मिक्सी चाहिँ कान्छी है फेरि मिक्सर अलि एनर्जी पुगेन जस्तो छ।
थपेको अघि छैन।
होइन खै
जिस्काएको जिस्काएको
तपाईँ आउनु अलिकति।
के भयो?
घुमाउन अघि घुमाउन, अलिक तल पक्र न, गल्दैन अनि।
कान्छीले नै सकेन भने कसले सक्छ र हौ?
राम राम राम।
ल दिदीबहिनी.com। ल यता डढ्यो, अब म चलाउँछु। ल डढेको भएर यस्तरी लिएको अरे क्या।
तपाईँहरू कहिले जाने रे उता म्यान्चेस्टर?
ल
हर्क साम्पाङको धराने के
धराने माया धराने, माया धराने बेसार है यो चाहिँ।
माया धराने है।
ल माया धराने बेसार हर्क साम्पाङको
थोरै माटो पनि हालिदिउँ त है।
माटोमै प्ले।
माटो त नहालौँ है।
अलिकति माटो पनि हाल्नुपर्छ जस्तो छ,
जय माटो
प्योर माटो। यो त हल्लै छ त, हाल हाल
पाक्छ
डढ्यो
डढ।
त्यो हाल न, तिमी यस्तो नगर न तिमी।
खै हाल्नु त सबै फोनले
के रड्यो? होइन यो मसला भुटेको आएको न।
आहा मिठो छ। यो चाहिँ कान्छाको किचन है। ओहो हो, कान्छाको किचन, कान्छा किचन,
दामी है बास्ना त। तर दाउरा पो
कान्छा किचन। गीता टेक छ है।
यो युज गर्दा हुन्छ।
अलि नराम्रो चाहिँ ल्याउनु।
ए दिदी भन्न आएको, यो युज गर्दा हुन्छ।
अँ, हुन्छ हुन्छ।
हाल न, बल्ने चिज हाल न, तिमी चाहिँ नहुल्यो है।
आफू।
यो चाहिँ मेरो
ल है।
टमाटर पनि कति कति पारेर हाल्ने?
पानी हाल्नुभयो भर्खरै?
छैन।
भिजेकै छ नि त यिनीहरू त।
हिजोको होला।
यो त यत्तिकै जाने रहेछ।
ल है, ल है, ल है। यो के खालको हो यो? झर्नु लागिसक्यो यार, लुज भएछ।
त्यही भएर मैले अरूको
आगोमा पकाएको मासु त अनि माछा त अनि सकिगयो नि। खायो खायो।
म भात बसालु बाबा।
अँ, बस बस।
यसलाई भिडियो गर्ने होइन, पस्केको चाहिँ भिडियो गर्छु म।
कहाँ 10 बजे त के खानु? पस्केको मात्र। कहाँ पकाएको, पानी हालेको सबै भिडियो गरेपछि त नि।
खाइसक्यो, खाएको अनि हगेको।
अँ, खाएको, हगेको पनि, टोइलेट पनि गरेर फ्लस गरेको सबै त हाल्यो भने त नि सकेन नि।
चल्छ होला।
अँ। गल्छ होला ए।
चटनीको लागि त।
यसले नि हान्छ क्या।
चटनी त छ त नि त्यहाँ।
अँ।
ए।
अब यो आगोकै
छवटा टमाटर त्यति नै हो। थुप्रो त हालेको, टमाटर निकाल्नु पर्छ त सबै।
छैन नि निकालेको।
हो र।
त्यहीँको त्यहीँ छ कान्छु।
होइन, निकाल्दै।
ए हो।
छ र त्यहाँ छैन नि, छ र।
त्यहीँ कालो भइसक्यो होला।
कतिवटा छ र त्यहाँ?
तिनवटा छ त्यहीँ। ऊ भने होइन मैले, त्यो निकाल्नै बिर्स्यो फेरि यसपालि पनि।
हो र, मैले त निकालेँ र तिनवटा मात्रै निकालेँ क्या मैले।
अँध्यारै भइसक्यो होला त्यो अहिले। ए।
केही हुँदैन, बोक्रा उकाउँदा हुन्छ होइन।
ल ल है, नुन पनि छिर्यो।
छिर्यो।
नुन पनि पस्यो। अब च्याट्ट लाएर खतरा मासुको ग्रेभी बन्दैछ है यहाँ आज गाईघाट स्टाइलमा, गाईघाटको आफ्नै लोकल स्टाइलमा, मास्टर सेफ अजय आङको रेसिपी। टाइट पो भएन के त्यो। ल है, कस्तो सजिलो हुन्छ होइन यो?
थिच्नु पनि भयो।
थिच्नु पनि भयो, चलाउनु पनि भयो।
किम्बु खाएको जस्तो भएछ ओठ।
हालौँ हालौँ ल।
धेरै हाल्दा हुन्छ? कि अलिक पकाउनु?
ल है, ल है, ल है, ल। दामी भएको छ, स्मेल दामी आएको छ। Gravy gravy gravy.
Gravy gravy भन्दैछ।
ल पानी हालौँ।
पानी।
या ठिकै छ।
भयो।
नाइस वान, नाइस वान, दामी खतरा भएको छ। ल ल, गुड मर्निङ। हाम्रो नयाँ दिन सुरुवात भयो ब्रेकफास्टबाट। हिजो राति चाहिँ हल्का के के त्यो कोक खाएको, कोकले अलिकति घुमाएर फिनिस गर्न पाइएन भ्लग। सो त्यही भएर आज चाहिँ अब यस्तै छ। कान्छु र हाम्रो अजु भाइ चाहिँ अब जान लाग्नु भएको छ।
फेन्टाले डम्म पारेर दिमाग।
फेन्टाले भाइ चाहिँ फेन्टाले।
यता र कान्छु र मलाई चाहिँ कोकले हिजो ड्याम्मै पाऱ्यो क्या, अनि त्यही भएर केही गर्न पनि सकिएन। ल त्यस्तै छ। ल अब किप वाचिङ होइन, खासै उस केही पनि होइन, स्पेसल केही होइन, हामीले जहिले पनि भन्ने गर्छु, अब सम्झनाको लागि मात्र बनाएको हो, अरू त त्यस्तै हो। युट्युबबाट पैसा आएर घर बनाउनु भनेको अब खै नहोला जस्तो छ। सम्झनाको घर मात्र होला जस्तो छ, त्यही भएर यस्तै छ है। ल अरू अब त्यही हो, अब फेरि भेट्ने पर्छ अब नेक्स्ट हाम्रो पिङ्कु बहिनी आउनु भएपछि, अनि त्यसपछि हाम्रो भेट्नु पर्ने हुन्छ फेरि पनि है। ल यस्तै छ अब अहिलेलाई चाहिँ होइन।
Bye bye.
By by कान्छु।
Bye.
ल ल।